प्रमुख राजनैतिक दलहरूको लामो कसरतपछि संविधान सभाको बहुमतले संविधानको मस्यौदा पारित गर्दै नेपालको संविधान 2072 तयार गरेको छ। संविधान तयार हुनुअघि विभिन्न राजनैतिक दल, समूह तथा सङ्घ संस्थाको नयाँ बन्ने संविधानमा आआफ्ना हक अधिकार सुनिश्चित हुनुपर्ने माग थियो। संविधानको मस्यौदा पारित हुँदा यी मध्ये कतिपयका माग संविधानको अङ्ग बन्यो त कतिपयको बनेन। आफ्नो हक अधिकारका लागि नारा जुलुस गर्दै संविधान सभा भवन अगाडि धरना दिनेहरूमध्ये अपाङ्गता भएका नागरिकहरू पनि थिए। नेत्रहीन, बहिरा, सुस्त मनस्थिति, होचा पुड्का, हातखुट्टा नभएका, व्हीलचेयर प्रयोगकर्ता, लट्ठी, सेतो छडी, बैशाखी टेक्ने र तीन पाङ्ग्रेको सहारामा गुड्ने तथा here add प्रयोग गर्नेहरूलाई समग्रमा अपाङ्गता भएका व्यक्ति मानिन्छ। 2068 सालको जनगणनाले कुल जनसङ्ख्याको 1.94% मानिसमा कुनै न कुनै रूपको अपाङ्गता भएको देखाएको छ। यी सबैको अपेक्षा संविधान सभासँग केही न केही थियो, तर के ती अपेक्षा पूरा भए त?
संविधानले अब सबै कुराहरू समेटेको भन्दा पनि धेरै कुराहरू समेटेको छ, जस्तै राजनीतिक प्रतिनिधित्वको कुराहरू, यसपछि तपाईँको ब्रेल लिपिले मान्यता पाउने कुरा, त्यसपछि अर्को तपाईँको यो जो अब निःशुल्क शिक्षाको कुराहरू, यी भनेको हामी एउटा मानव जातिको लागि अझ दृष्टिविहीनको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो र यो संविधानले यी कुराहरूलाई चाहिँ ग्यारेन्टी गरेको छ। सँगसँगै समावेशी आयोग अन्तर्गत चाहिँ अपाङ्गहरूलाई समावेश गर्ने, सम्बोधन गर्ने भन्ने कुरा लेखेको छ र त्यो पनि खुसीको कुरा हो। र संविधान चाहिँ समग्र रूपमा हामी सबैले ग्रहण गर्नुपर्ने, हामी सबैको लागि चाहिँ उत्साहवर्धक र चाहिँ नै छ भन्ने हामीले आशा गरेको, हामीलाई यस्तो लाग्छ।
अपाङ्गताको किसिम फरक भए जस्तै उनीहरूको धारणा पनि फरक फरक छन्। कोही नयाँ संविधानबाट खुसी देखिन्छन् त कोही निराश छन्। तैपनि उनीहरू संविधानमा आफ्ना सबै चासो नसमेटिए पनि आगामी दिनमा क्रमशः आफ्नो माग सम्बोधन हुनेमा विश्वस्त देखिएका छन्।
संविधान आयो, अब संविधान आएपछि चाहिँ अब सबैजनाले चाहिँ अब वर्ग समुदायका मान्छेहरूले आफ्नो उहाँहरूको जुन भावना हुन्छ त्यो चाहिँ संविधानमा समेटिनु पर्थ्यो। हामी बहिरा व्यक्तिहरूको जुन नेपाली साङ्केतिक भाषा प्रयोग गर्छौँ हामीले, हाम्रो एउटा समुदाय छ, यो समुदायको भावना चाहिँ यो संविधानमा समेटिएको अवस्था छैन। त्यस कारणले अलिकति नुन कम भएको हो कि जस्तो मलाई त्यस्तो खालको महसुस भइरहेको छ। तर पनि हामी नेपालको संविधानलाई चाहिँ स्वागत गर्ने मनस्थिति बनाएर चाहिँ बसेको अवस्था हो।
अरू अपाङ्गता भएकाहरूलाई जस्तै होचा पुड्काहरूको पनि आफ्नै धारणा छ। होचा पुड्काहरूले राज्यका न्यूनतम सेवा सुविधा पनि उपभोग गर्न पाएका छैनन्। यतिसम्म कि विद्यालय यातायातदेखि शौचालयसम्म उनीहरूको प्रयोगका लागि अनुकूल छैनन्। नयाँ संविधानबाट यिनीहरूलाई पनि ठुलै अपेक्षा छ।
जुलुस चाहिँ र्याली चाहिँ होचा पुड्काहरूले पनि गरेको थियो। महासङ्घबाट दृष्टिविहीनहरू अपाङ्गहरू सबै हामी जुलुसमा लागेका थियौँ, परिरहेका छौँ पनि। अहिलेसम्म अब लागेका छौँ, तर सकेसम्म खै गरेको छैन जस्तो छ। गर्नै पर्छ यो राज्यले चाहिँ होचा पुड्काहरूलाई चाहिँ जसरी हुन्छ कसरी हुन्छ रोजगार दिनै पर्छ। हामी होचा पुड्का पनि बाँच्नै पर्यो।
शारीरिक र सामाजिक बाधासँग एकैसाथ जुधिरहेका यी स्वाभिमानी नागरिकहरू हामी सबैका लागि प्रेरणा हुन्। अपाङ्गता भएका व्यक्तिलाई हेर्ने दृष्टिकोण पनि अब परिवर्तन हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथमा समीर सागर, काठमाडौँ।